इरान र इजरायलको झगडामा चाहिँ अनि रुस, चीन र इरान अनि यतापट्टि चाहिँ फेरि अमेरिका, बेलायत, फ्रान्स लगायतका मुलुकहरूको द्वन्द्व देखियो कि यहाँ एउटा मुलुक चाहिँ अर्को मुलुकका विरुद्धमा जाने भन्दा पनि त्यसका पछाडि समर्थन गर्ने मुलुकहरू चाहिँ उसको पछाडि छन् भन्ने कुरा देखियो। अनि त्यो युद्धमा चाहिँ बहुआयामिकता देखियो कि त्यो युद्धले यो दुईवटा देश मात्रै प्रभावित भएन, दुईवटा देशमा मात्रै असर गरेन, अरू देशमा पनि त्यसको प्रभाव पर्यो। जस्तो अब चाहिँ भनौँ न अमेरिकामा नै चाहिँ इजरायललाई अन्धाधुन्द सहयोग गरेको अथवा त्योभन्दा पहिले चाहिँ युक्रेनलाई सहयोग गरेको, यी कुराले चाहिँ अमेरिकी अर्थतन्त्रमा असर गर्यो कि भन्ने कुरा जनतामा चाहिँ भने जस्तै इजरायलले ठान्यो कि म ध्वस्त हुन्छु, मैले यो हतियार प्रयोग गरेन भने म रहन्न भने मैले यो प्रयोग गर्नुपर्छ भन्ने त त्यो चाहिँ यसलाई एक किसिमले सर्वमान्य कुरा नै मान्नुपर्छ कि स्वाभाविकै मान्नुपर्छ।
स्वाभाविक जस्तो इजरायलको हतियार सुरक्षित, जस्तो अमेरिका हैन, चीन र
त्यो आचार संहिता तोड्यो, त्यस कारण मैले किन मान्ने भनेर त फेरि सुरु हुन्छ। त्यस कारणले एउटा चाहिँ महाभारत कालमा जुन एउटा धर्मयुद्ध भएको थियो नि, सूर्य अस्त भएपछि लडाइँ बन्द हुनै पर्ने, हतियार नभएको हतियारधारी होइन भने त्यसमाथि प्रहार गर्न नपाइने भने जस्तो जुन किसिमको चाहिँ धर्मयुद्धको कुरा थियो। अब अहिले यहाँ त के भने कसरी यसलाई नामोनिशान मेटाउने, प्रतिशोधको राजनीति भन्ने कि अथवा चाहिँ जुङ्गाको लडाइँ भन्ने कि, अनि विजय चाहिँ मैले नै पाउनुपर्छ, अर्को चाहिँ हारेको हारै जानुपर्छ भन्ने मानसिकताले घर गर्यो भने यसले अर्कै मोड लिन्छ। युद्धको चाहिँ विभीषिका।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
अब अहिले जसरी विश्व जसरी तरङ्गित भन्यो अमेरिका पछि हटेपछि, अब विश्वमा शान्ति स्थापना हुन्छ या अझ भयावह स्थिति आउँछ होला सर?
प्रतिशोधको राजनीति भन्ने कि अथवा चाहिँ जुङ्गाको लडाइँ भन्ने कि, अनि विजय चाहिँ मैले नै पाउनुपर्छ, अर्को चाहिँ हारेको हारै जानुपर्छ भन्ने मानसिकताले घर गर्यो भने यसले अर्कै मोड लिन्छ। युद्धको चाहिँ विभीषिका हामीले नजिकबाट हेर्न पाउँछौँ। होइन, युद्धबाट हतियारले जित्ने हो, मान्छे चाहिँ हार्ने हो भन्ने हो भने मान्छेले आफूले आफूलाई हराउनको निमित्त युद्ध किन गर्ने? त्यो विवेकपूर्ण समझदारी मान्छेले अथवा चाहिँ नेताहरूले, विश्वका नेताहरूले अथवा चाहिँ यो सैनिक रणनीतिमा लागेका देशहरूले अनि मैले नै विजय पाउनुपर्छ भनेर अहमन्यताका साथ अगाडि बढिरहेका मुलुकहरूले शान्ति स्थापनाका निमित्त पनि हाम्रो भूमिका हुनुपर्छ भन्ने सोचे भने चाहिँ शान्ति पनि हुनसक्छ। र यहाँ कति बेला के हुन्छ भन्ने कुराको चाहिँ नेपालको राजनीति जस्तै विश्वमा अहिले युद्धको विभीषिका कति बेला उडारिन्छ भन्ने कुराको पनि निर्कोल गरिहाल्न सक्ने अवस्था चाहिँ छैन।
इरान इजरायल युद्ध जसरी युद्ध विराम भएको छ नि, यो युद्ध विराम स्थायी कि अस्थायी कसरी हेर्नु भएको छ?
हजुर, मैले त भर्खरै पनि भने, यो चाहिँ अब घिउ बेचुवा र तरबार बेचुवा भन्ने हाम्रो नेपालीमा एउटा उखान छ भने जस्तै अब ढाँट्ने प्रवृत्ति अनि युद्धविरामको बेलामा चाहिँ यही बेलामा हानौँ भन्ने त्यो किसिमको बदनियत र त्यो मानसिक बदमासी कायम रह्यो भने त यसले चाहिँ युद्धविराम गरेको बेलामा पनि त्यो आचार संहिता तोड्यो, त्यस कारण मैले किन मान्ने भनेर त फेरि सुरु हुन्छ। त्यस कारणले एउटा चाहिँ महाभारत कालमा जुन एउटा धर्मयुद्ध भएको थियो नि, सूर्य अस्त भएपछि लडाइँ बन्द हुनै पर्ने, हतियार नभएको हतियारधारी होइन भने त्यसमाथि प्रहार गर्न नपाइने भने जस्तो जुन किसिमको चाहिँ धर्मयुद्धको कुरा थियो। अब अहिले यहाँ त के भने कसरी यसलाई नामोनिशान मेटाउने, जस्तो पहलगाम प्रकरणमा इन्डियाले पाकिस्तानलाई यदि केही कारणवश चिनी बमवर्षक विमान थिएन भने त उसलाई त मानचित्रबाटै समाप्त पारिदिने भन्ने घोषणा भएको हो नि त। यो त ठुलो बदनियत हो, किनभने आफै आरोप लगाउने अनि आरोपित पक्षलाई चाहिँ मानचित्रबाट नै विलुप्त गरिदिने यो किसिमको प्रवृत्ति अब चाहिँ इरानले इजरायलमाथि गर्न सक्छ, अथवा इजरायलले मलाई जहिले पनि खतरा छ इरानबाट भने यसलाई सदाका निमित्त समाप्त गरिदिउँ भनेर उसले चाहिँ सम्पूर्ण शक्ति लाउन सक्छ। यसरी हामी एक आपसमा बाँचौँ, अरूलाई पनि बाँच्न दियौँ भन्ने मानसिकता राख्नु पर्यो भन्ने चाहिँ मेरो फेरि पनि मेरो दृष्टिकोण चाहिँ यो भनौँ न।
जसरी इजरायलले हैन परमाणु हतियार राखेको भन्ने कुराहरू सार्वजनिक भइराख्दाखेरि इरानले चाहिँ राख्नै पाउँदैन भन्ने तरिकाको जो व्यवहार अमेरिकी छ, त्यो अमेरिकी व्यवहारसँग रसिया चीनको सम्बन्ध कस्तो देख्नुभयो?
हजुर, यो चाहिँ कस्तो भने पक्षधरता छ। अहिले के छ भने अमेरिका र इजरायलको एउटा प्याक्ट छ, अनि इरानसँग रुस र चीन छन्, अथवा उत्तर कोरिया पनि उनीहरू इरानसँगै छ। अनि आफ्नो पक्षले केही गर्यो भने त्यसको ढाकछोप गर्ने, अर्को पक्षले केही गर्यो भने त्यसको चाहिँ बदनामीतिर जाने, यो दुवै पक्षमा देखिएको छ, होइन। त्यस कारणले अब तपाईँले इतिहासतिर ध्यान दिनुभयो भने खास गरी आणविक शक्ति सम्पन्नताका निमित्त विभिन्न देशहरूले गरेका प्रयासका सन्दर्भमा रुस अमेरिकाका अतिरिक्त चीन, त्यस पछाडि चाहिँ अब नजिकै इन्डिया, त्यस पछाडि फेरि पाकिस्तान, अरू पनि आणविक सम्पन्न मुलुकहरू छन्, होइन। त्यो सम्पन्नताका निमित्त इरानले पनि प्रयास गरेको छ, त्यसै गरी इजरायलले पनि प्रयास गरेको छ। त्यस कारणले यहाँ त प्रश्न के हो भने अमेरिकासँग आणविक हतियार छ भने रुससँग किन नहुने, रुससँग छ भने चीनसँग किन नहुने, इन्डियासँग छ भने पाकिस्तानसँग किन नहुने, पाकिस्तानसँग छ भने इरानसँग किन नहुने, किनभने मसँग चाहिँ हुनुपर्छ उसँग हुनु हुँदैन भन्ने कुरा नै यो चाहिँ विभेदकारी छ। यसको अन्त्य हुनुपर्छ। हुनुपर्छ भने सबैसँग हुनु पर्यो। तर कुरा के हो भने हतियारको त आँखा हुँदैन, त्यसमध्ये पनि आणविक हतियार त झन् एकदम खतराले भरिएको कुरा हो। यो चाहिँ भोलि चाहिँ ती देशहरूमा एकपटक अमेरिकाले एउटा चाहिँ प्रचारबाजी के गर्यो भने पाकिस्तानमा भएको आणविक हतियारहरू चाहिँ आतङ्ककारीको हातमा जान सक्ने सम्भावना छ भन्ने कुरा आयो, होइन। त्यो सम्भावनाको कुरा गर्ने हो भने त्यो हरेक देशमा जोसँग आणविक हतियार छन् ती कुनै न कुनै दृष्टिकोणले त्यो खतरामुक्त छैनन् र कुनै न कुनै आतङ्कवादी सङ्गठनले त्यसमाथि पहुँच पुर्याउन सक्छ, होइन। त्यो चाहिँ मेरोमा चाहिँ सक्दैन उसकोमा सक्छ भन्ने कुरा मात्रै हुँदैन। त्यस कारणले अब यो अमेरिकाको चाहिँ अब इजरायललाई ढाकछोप गर्ने, उसलाई सुरक्षा दिने हो भने अब इरानको सुरक्षामा चीन र रुस आउँछन् भने त्यसलाई चाहिँ अन्यायपूर्ण मानिँदैन, त्यो न्यायपूर्ण नै मानिन्छ, किनभने न्याय भन्ने कुरा समानतामा आधारित हुनुपर्छ।
जस्तो इजरायल परमाणु शक्ति सम्पन्न देश अघोषित रूपमा संसारभरिले भनिराख्दाखेरि अब इजरायल चाहिँ एउटा प्रेसरमा रह्यो।
हजुर।
सबै मुस्लिम देशहरू, संसारभरिका देशहरू इजरायलमाथि हमला हुँदाखेरि कसैले पनि विज्ञप्ति निकालेर इजरायलको समर्थन अथवा टिट मानेको देखिएन हैन। त्यो अवस्थामा आउँदै गर्दाखेरि अब आक्रमण भएर देश ध्वस्त हुने अवस्था भयो भने इजरायलसँग भएको हतियार युज गर्दैन भन्ने तपाईँलाई लाग्छ?
लाग्दैन। उसले त आफ्नो अस्तित्व नामेट भयो भने हामी व्यावहारिक रूपमा कुरा गरौँ न पत्रकार महोदय, हामीलाई चाहिँ बाटोमा हिँडिरहेको बेलामा, जङ्गलको बाटो हिँडिरहेको बेलामा बाघले आक्रमण गर्यो, तर हामीसँग हतियार छ, हामीसँग चाहिँ शक्तिशाली पेस्तोल छ अथवा चाहिँ छोटो खालको कुनै बन्दुक छ भने उसले मार्ने निश्चित छ भने हामी पहिले उसमाथि प्रहार गर्छौँ, होइन भने उसले हामीलाई खान्छ। भने जस्तै इजरायलले ठान्यो कि म ध्वस्त हुन्छु, मैले यो हतियार प्रयोग गरिनँ भने म रहन्न भने मैले यो प्रयोग गर्नुपर्छ भन्ने त त्यो चाहिँ यसलाई एक किसिमले सर्वमान्य कुरा नै मान्नुपर्छ कि स्वाभाविकै मान्नुपर्छ।
स्वाभाविक ठान्नु। जस्तो इजरायलको हतियार सुरक्षित, जस्तो अमेरिका हैन, चीन, रसिया जति पनि शक्ति सम्पन्न देश छन् 9वटा हैन, अघोषित रूपमा इजरायललाई समेत गरेर 9वटै मान्नु पर्यो।
हजुर
त्यो अहिले सबैभन्दा बढी सङ्कटमा रहेको देश भनेको इजरायल हो।
हजुर।
अब यो परमाणु हतियार, आणविक हतियारको प्रयोग अब छिटै विश्वले फेरि देख्छ भनेर जो चिन्ता व्यक्त गरिरहेको छन् नि, त्यो चिन्ता कति हदसम्म साँच्चै सत्यता देख्नुहुन्छ तपाईँ?
होइन, अघिल्लो प्रश्नमा पनि तपाईँले यसलाई जोड्नु भएको थियो, किनभने इजरायलको चाहिँ आणविक सम्पन्नता चाहिँ भोलि इजरायल चाहिँ खतरामा पर्न लाग्यो, उसलाई चाहिँ अरब मुलुकहरूले आक्रमण गरे र उसले चाहिँ आणविक हतियार प्रयोग नगरिकन आफू नबच्ने भयो भने त उसले प्रयोग गर्छ, होइन। अनि उसको त्यो आणविक हतियार चाहिँ त्यति बेलासम्म मात्रै सोकेसमा रहन्छ जब ऊ सुरक्षित आफूलाई ठान्छ। जब उसले आफूलाई असुरक्षित ठान्छ, कोबाट असुरक्षित छ उसले त्यहीँ प्रहार गर्छ।
अब जसरी गाजामा जुन बर्बरता देखिएको छ नि, यो संसारका प्राय जसो अब हुन त युनाइटेड नेसन होइन, युएनले पनि अलिक बढी ध्यान दिएको देखिन्छ।
हजुर हजुर।
त्यसको बारेमा जति समाचारहरू आए त्यसमा युद्ध अपराध सम्बन्धी मुद्दा अब इजरायलका नेतन्याहुलाई अब अन्तर्राष्ट्रिय अदालतसम्मले घोषणा गरिसक्यो होइन। त्यो घटना चाहिँ साँच्चै त्यसमा निष्पक्षता देख्नुभयो या ठिक गर्यो अन्तर्राष्ट्रिय अदालतहरूले पनि?
खान नपाएका प्यालेस्टाइनीहरूमाथि, खाना मागिरहेकाहरूमाथि बम प्रहार गर्ने र उनीहरूको ज्यान लिने, बालबालिकामाथि समेत त्यो छुट नदिने, अस्पताल नभन्ने, स्कुल नभन्ने, अब यो चाहिँ मानवता विहीनताको पराकाष्ठा थियो होइन। यसलाई नियन्त्रण गर्नु आवश्यक थियो। तर इजरायलले के भने मैले जे गरे पनि अमेरिकाले चाहिँ मलाई बचाउँछ। अब अमेरिका र इजरायलको सम्बन्ध भनेको चाहिँ दुवैले दुवैलाई बचाउने, दुवैले दुवैको समर्थन गर्ने। यसले गर्दा इजरायल चाहिँ एक किसिमले भन्नुहुन्छ भने मातियो भनौँ न, होइन? र त्यसलाई नियन्त्रणमा ल्याउनु आवश्यक थियो। तर नियन्त्रणमा लिन त संयुक्त राष्ट्रसङ्घले सकेन। संयुक्त राष्ट्रसङ्घ त एक किसिमले भन्नुहुन्छ भने यो गफ गर्ने राष्ट्रहरूको थलो मात्रै बन्यो। यो वर्षमा एकपटक चाहिँ महासभा हुन्छ, त्यहाँ चाहिँ विभिन्न मुलुकका मान्छेहरू आएर भाषण गर्छन्, अनि त्यो भाषण गरेर घर फर्किन्छन्। देशको अर्थतन्त्रमा अब केही हजार डलर चाहिँ कम हुन्छ, त्यति मात्रै छ होइन। अनि जस्तो कि अब इजरायल र इरानको बिचको चाहिँ कुरालाई संयुक्त राष्ट्रसङ्घले के गर्यो, पाकिस्तान र इन्डिया बिचको चाहिँ अनावश्यक किसिमले चाहिँ आरोप लगाएर गरिएको चाहिँ जुन द्वन्द्व र युद्धको तहमा पुगिसकेको कुरालाई संयुक्त राष्ट्रसङ्घले के गर्यो भनेर हेऱ्यो भने त हामीले केही पनि पाउँदैनौँ। तर अन्तर्राष्ट्रिय न्यायालयले नेतन्याहुलाई चाहिँ युद्ध अपराधीका रूपमा कारवाही गर्ने कुरा अगाडि ल्यायो, भन्यो, घोषणा गर्यो होइन। अब यो चाहिँ हामीले मानवता नमान्ने तर के भने पक्षधरता लिने। अहिले यहाँ के भयो भने इरानको विरोध गर्यो भने त्यो रुसको विरोध पनि हुने, त्यो चिनको विरोध पनि हुने, त्यो उत्तर कोरियाको विरोध पनि हुने। भनेपछि धेरै देशको विरोधी हुनु भन्दा त बरु चाहिँ इरानमाथि भएको अन्यायको चाहिँ विरोधै गर्नु ठिक भन्नेतिरको मानसिकता जान्छ कि। अनि इजरायलको विरोध गर्यो भने त्यो अमेरिकाको पनि विरोध हुने अथवा चाहिँ नाटोकै विरोध हुने, यसरी गयो कि त्यो चाहिँ ध्रुवीकरण जस्तो भयो क्या युद्धमा पनि। एउटालाई अपराधी भन्दाखेरि अर्कोलाई प्रभाव पर्ने, असर गर्ने, अनि त्यो असरबाट बच्नको निमित्त जस्तो युक्रेन प्रकरणमा अब चाहिँ इन्डिया पनि तटस्थ बस्यो, तर नेपाल चाहिँ जान्ने भएर अमेरिकाको धुरीमा गयो होइन। किनभने अहिले हामीले चाहिँ हेर्दाखेरि युद्धमा पनि एउटा पक्ष र अर्को पक्ष, अनि एउटा समूह र अर्को समूह, अनि एउटा देशका पछाडि अर्को देश, केही देशहरूको समूह, अर्को देशका पछाडि अर्को केही देशहरूको समूह, अनि यिनीहरूको बिचमा चाहिँ इरान र इजरायलको झगडामा चाहिँ अनि रुस, चीन र इरान, अनि यतापट्टि चाहिँ फेरि अमेरिका, बेलायत, फ्रान्स लगायतका मुलुकहरूको द्वन्द्व देखियो कि। यहाँ एउटा मुलुक चाहिँ अर्को मुलुकका विरुद्धमा जाने भन्दा पनि त्यसका पछाडि समर्थन गर्ने मुलुकहरू चाहिँ उसको पछाडि छन् भन्ने कुरा देखियो। अनि त्यो युद्धमा चाहिँ बहुआयामिकता देखियो कि त्यो युद्धले यो दुईवटा देश मात्रै प्रभावित भएनन्, दुईवटा देशलाई मात्रै असर गरेन, अरू देशमा पनि त्यसको प्रभाव पर्यो। जस्तो अब चाहिँ भनौँ न अमेरिकामा नै चाहिँ इजरायललाई अन्धाधुन्द सहयोग गरेको अथवा त्योभन्दा पहिले चाहिँ युक्रेनलाई सहयोग गरेको, यी कुराले चाहिँ अमेरिकी अर्थतन्त्रमा असर गर्यो कि भन्ने कुरा जनतामा चाहिँ चासो उत्पन्न भएको पनि त बाहिर आइसकेको छ नि। यसले गर्दा युद्धले चाहिँ एक आयाम होइन कि बहुआयामलाई छोयो के।
अब जस्तो नेतन्याहुलाई यो युद्ध अपराधमा दोषी मात्रै मानिएको छैन कि उनकै देशमा संसदमा पनि घुसखोरीको आरोप लगाइएको छ कि सत्ताबाट राजीनामा दिनुपर्छ भन्ने तरिकाको, त्यसमा डोनाल्ड ट्रम्पले विरोध गरिरहेको छन् होइन।
हजुर हजुर,
त्यो घटना अमेरिकासँग मात्रै सम्बन्धित छ या फेरि यो संसारभरिले त्यसलाई चासो दिएर अथवा समर्थन दिएर हेर्नुपर्ने के हुनुपर्ने हो?
होइन, नेतन्याहुमाथि अब अन्तर्राष्ट्रिय न्यायालयले गरेको चाहिँ घोषणा युद्ध अपराधी जुन मान्यो, त्यस पछाडि इजरायलभित्रै भ्रष्टाचारको आरोप नेतन्याहुमाथि लाग्यो। त्यो त इजरायलभित्रको घटना हो नि त। तर यहाँ के भयो भने नेतन्याहु चाहिँ ट्रम्पको साथी भयो कि, त्यस कारणले नेतन्याहुलाई बचाउनु ट्रम्पको कर्तव्य जस्तो भयो। यहाँ त अब के भयो भने अमेरिकाले नेतन्याहुलाई बचाउनुको निमित्त अथवा नेतन्याहुलाई देशभित्र पनि उनीमाथि कारवाही हुनु हुँदैन, यो चाहिँ युद्धको अवस्थामा यो अहिले यो बेला होइन भन्ने किसिमले अब ट्रम्पले चाहिँ त्यसलाई अर्को ढङ्गले चाहिँ व्याख्यातिर लैजाने, अब कन्भिन्स गर्ने प्रयास गर्छन्। त्यसो गरिसकेपछि के हुन्छ भने नाटो फेरि सबै के हुन्छ, इजरायलको पक्षमा, नेतन्याहुको पक्षमा जान्छ अनि त्यहाँका जनतालाई दबाब दिने काम हुन्छ। तर के भने जनताले यदि साँच्चै नै, अब त्यहाँ त हामी कहाँ नेपाली जनताले गरे जस्तो कुरा होइन, इजरायलमा त के भने जनता उठिसकेपछि नेतन्याहुले पनि छाड्नुपर्ने अवस्था आउन सक्छ। तर इजरायलका जनताको पक्षमा नै यसको निर्णय हुनुपर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छु।
जस्तो अमेरिका संसारका सबै ठाउँहरूबाट लगभग लगभग हारेर लज्जास्पद हार स्वीकारेर स्वदेश फर्किनु पर्ने अवस्थामा आयो भनेर एक प्रकारको टिप्पणी चलिरहेको छ होइन।
हजुर,
यसले यो वर्ल्ड अर्डर जो छ नि यसलाई कति असर पार्छ? अब
होइन
अमेरिकाको जो सुपर पावर भनेर अहिले जति फुर्ती देखिरहेको छ नि यसमा केही रास लाउला?
होइन, अहिले चाहिँ हेर्नुहोस्, पछिल्लो भन्नाले पहलगाम प्रकरणमा पाकिस्तानले प्रयोग गरेको चिनिया जुन बमवर्षक विमानको चाहिँ उत्कृष्टता चाहिँ अमेरिकी विमानभन्दा पनि बढी भयो र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन हतियार व्यापारहरू हुन्छन् त्यसमा चाहिँ अरूको चाहिँ तल झऱ्यो, रुसको चाहिँ के अरे चिनको चाहिँ माथि आयो भन्ने कुरा भयो नि त। अनि त्यसले के देखाइदियो भनेदेखि हतियारमा पनि अमेरिकी वर्चस्वलाई चिनले उछिनेको कुरा देखियो होइन। अनि यसै गरी अब त्यो हतियारले चाहिँ अमेरिकी हतियारले भन्दा चिनिया हतियारले बढ्ता प्रभावकारी ढङ्गले काम गरिसकेपछि के भयो भने अब अमेरिकाको सर्वोच्चता भनेको चाहिँ हतियारमा र उसको डलरमा हो नि त, अथवा चाहिँ उसको अर्थतन्त्र कति छ, कति ट्रिलियनको छ। अब अहिले त कुरा के आइरहेछ भने उसले चाहिँ जो जति ट्रिलियन मेरो छ भनिरहेको छ त्यो पनि गलत हो, त ऊ चाहिँ धेरै ठुलो ऋणमा छ भन्ने कुरा पनि त आइरहेछ होइन। यसले गर्दा तपाईँले भने जस्तै अब एक ध्रुवबाट विश्व चाहिँ बहुध्रुवमा गएको, रुस चीन त अवश्य नै। त्यसै गरी अब चाहिँ दक्षिण एसियामा यता हेर्दाखेरि चाहिँ इन्डियाले पनि आफूलाई त्यसमा उभ्याइराखेको, यद्यपि ऊ कहाँ हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उसले दक्षिण एसियाका साना मुलुकको अगाडि चाहिँ त्यो साँडे पनि देखाइराखेको छ। अनि उसले पनि के भने म एक ध्रुव हुँ, हामी के कम, हामी त विश्व मानव विश्वगुरु भन्ने कुरा पनि त लिएर आएको छ नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै अमेरिकाको अब एक ध्रुवीयता चाहिँ करिब करिब समाप्त भएको मान्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
अब यो गम्भीर विषयमा बोल्ने अवसर दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु।